झकझकाउनको लागि झकझकेनन् भनेदेखि उचालेर चाहिँ भलिबल खेल्नको लागि चाहिँ यो कानुन नबनेको हुनाले यो अनुसन्धान आविष्कार भएन। अनुसन्धान आविष्कार गर्न नपाएर हाम्रो प्रतिभाहरू विदेशमा पलायन भए। हुल्दुङ्गाबाज गरेर पत्रकारहरूले देशको सेवा गर्दैनौँ। वही कहाँ त्यो सांसद भवन हो कि के भवन भन्छ, त्यहाँ गएर चाहिँ त्यहाँ बसिरहेछ। यो कुरा
नमस्ते दर्शकबिन, यतिखेर म काठमाडौँको माइतीघर मण्डलामा छु र जहाँ यहाँ चाहिँ महाबिर पुनले चाहिँ हिजोदेखि एउटा आविष्कार केन्द्रको लागि बजेट सरकारले छुट्यायोस् भनेर एउटा आन्दोलन गरेको थियो र उहाँहरूको टिम चाहिँ यहाँ रातभरि पनि आन्दोलन यहीँ नै रात रोड सडकमै सुत्नु भएको थियो र यतिखेर चाहिँ विभिन्न अभियन्ता, समाजसेवी व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू आएर उहाँलाई चाहिँ साथ समर्थन गर्ने को बाक्लो घुइँचो देख्न सकिन्छ भने यहाँ शान्तिपूर्ण आन्दोलन पनि छ। तपाईँहरू यो दृश्यमा देखिसक्नु भएको छ र अब हामी यति भन्दै तपाईँहरू सामु यो पुरा भिडियो सुरु गर्न चाहन्छौँ।
पत्रकारहरू कतिको हुल्दुङ्गा गर्ने हुल्दुङ्गाहरू हुल्दुङ्गाबाज रहेछ भन्ने कुरा आज चाहिँ एकदमै प्रमाणित भयो। र यस्तो किसिमले हुल्दुङ्गाबाज गरेर पत्रकारहरूले देशको सेवा गर्दैनौँ। अनि यस्तो किसिमको हुल्दुङ्गाबाज अनुशासनहीन पत्रकारहरूले अनि देशको विकास गर्छु, देशको सेवा गर्छु भनेर केही नगरे हुन्छ। एउटा शान्तपूर्ण तरिकाले यो आन्दोलन गरिँदैछ। अनि यहाँ रबि लामिछाने भाइ आउनु भएको छ। उहाँलाई चाहिँ एकदमै जङ्गलमा एउटा मृगलाई चाहिँ बाघले लखटेको छोपेको जस्तो गरेर यस्तो गर्ने पनि पत्रकार हुन्छ? त्यस कारणले अनुशासन बन्नलाई सिक्नुहोस्, अनुशासित हुनलाई सिक्नुहोस्। आज यहाँ केही यस्तो किसिमको हुल्लुङ्गा गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरू यहाँ अघिल्लो लाइनमा लाइन लागेर बसेर अनि आफ्नो क्यामेरा चाहिँ स्टेजतिर तेर्स्याएर गरेको भयो भने त हुन्छ नि। कुरा बुझ्नुभयो त? र अब सुन्नु, अब आजको यो आन्दोलनमा रबि लामिछाने भाइ यो दोस्रो राजनीतिक पार्टीबाट आउनुभयो। पहिलो राजनीतिक पार्टी आज बिहान राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीभाइहरू आउनु भएको थियो र दोस्रो पटक आज यहाँ आयो दोस्रो राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रबि लामिछाने भाइ आउनु भएको छ। हामीले जुनसुकै पनि राजनीतिक पार्टीलाई यो आन्दोलनमा स्वागत गरेको छ। कसैलाई चाहिँ आउन नपाउने भनेर चाहिँ बन्देज लगाइएको छैन। किनभने यो आन्दोलन र यो आन्दोलनको माग पुरा गर्ने भनेको चाहिँ राजनीतिज्ञहरूले गर्ने हो। यो आन्दोलन, यो आजको आन्दोलन चाहिँ खास गरी नीति नियम बनाउनेसँग सम्बन्धित छ। राष्ट्रिय आविष्कार केन्द्रले मात्र गरेको आन्दोलन होइन, यो सारा नेपालीले गरेको आन्दोलन हो। अब नेपालमा अनुसन्धान, विकास, नवप्रवर्तन यस्ता किसिमका आविष्कारका कामहरू किन भएनन् अहिलेसम्म भन्दाखेरि अहिलेसम्म यसको लागि कुनै कानुन बनेको छैन। त्यो कानुन नबनेको हुनाले यो अनुसन्धान आविष्कार भएन। अनुसन्धान आविष्कार गर्न नपाएर हाम्रो प्रतिभाहरू विदेशमा पलायन भए अनि देशको चाहिँ अर्थतन्त्र बनेन। त्यस कारणले यो कानुन बनाउनको लागि गरिएको आन्दोलन हो। कानुन बनाउनेहरू भनेको चाहिँ सांसदहरू हो, विधायिका भन्छ, विधायिका हो, संसदमा हो कानुन बनाउने। कोही एउटा प्रधानमन्त्रीले कानुन बनाउने होइन, कोही एउटा चाहिँ मन्त्रीले कानुन बनाउने होइन। र यो माग चाहिँ एउटा मन्त्रीले, एउटा प्रधानमन्त्रीले, एउटा सांसदले, योजना आयोगको उपाध्यक्षले पुरा गर्ने माग पनि होइन। यो सम्पूर्ण सांसदहरूले एकदमै सक्रियताका पूर्वक काम गरेर देशमा अनुसन्धान आविष्कार गर्ने अनि नवप्रवर्तनको काम गर्ने प्रतिभा भएको भाइ बहिनीहरूलाई सहयोग गर्नको लागि यो एउटा चार बुँदे माग राखेर हामीले यो आन्दोलन गरेको हो। पहिलो कुरा त के हो? पहिलो माग सुन्नुहोस्, यहाँ हल्ला मात्रै नगर्नुहोस्। पहिलो माग के हो?
भन्दाखेरि अनुसन्धान आविष्कार गर्ने काम भनेको एकदमै पैसा लाग्ने, खर्च हुने कुरा हो। करोडौँ अरबौँ अरबौँ खर्च गरेर पनि नहुन पनि सक्ने काम हो यो आन्दोलन, यो के अरे आविष्कार अनुसन्धान भनेको। र त्यस कारणले त्यसको लागि पैसा बजेट छुट्याउनु पर्यो। त्यो बजेट भनेको हामीले विकास बजेटको 1%, विकास बजेटको 1% चाहिँ रकम छुट्याएर एउटा अनुसन्धान आविष्कार कोष भनेर कोष बनाउनुहोस् र हरेक वर्ष यसरी बनाउँदै लैजानुहोस्। पहिलो माग हो। अब दोस्रो माग चाहिँ के हो भन्दाखेरि, दोस्रो माग चाहिँ के हो अब यहाँ यो यसमा चाहिँ सांसदहरूको काम के छ त भन्दाखेरि त्यो कोष बनाउनको लागि पनि सांसदले पास गर्नु पर्यो। त्यो कोष बनाएर पैसा छुट्याएर मात्रै अनुसन्धान आविष्कार हुँदैन। त्यसलाई अनुसन्धान आविष्कारको काम गराउनको लागि कानुन चाहियो। यो पैसा कसरी खर्च गर्ने, सरकारको कोषमा भएको पैसा कसरी खर्च गर्ने भन्ने कुरा खर्च गर्नको लागि एउटा ऐन कानुन चाहियो। र त्यो ऐन कानुन चाहिँ हाम्रो माग के छ भने अहिले प्रचलित सार्वजनिक खरिद ऐन भन्ने जुन छ त्योभन्दा भिन्न हुनु पर्यो। किन भिन्न हुनु पर्यो भन्दाखेरि यो अनुसन्धान आविष्कार गर्ने काम ठेकदारलाई चाहिँ पुल बनाउन, बाटो बनाउन, स्कुल बनाउन दिए, ठेक्का दिए जस्तो गरेर अनुसन्धान आविष्कार हुँदैन, कहिले पनि हुँदैन, भएको छैन। त्यस कारणले यो अनुसन्धान आविष्कार गर्नलाई अब छुट्टै किसिमको सहज किसिमको के अरे यो ऐन बनाउनु पर्यो। सञ्चालन, यो अनुसन्धान आविष्कार सञ्चालन ऐन र खरिद बिक्री खरिद ऐन भनेर त्यो छुट्टै ऐन बनाउनु पर्यो। त्यो बनाएन भने पैसा छुट्याएर केही काम हुँदैन। तेस्रो कुरा, कसैले केही कुरा केही चिजहरूको आविष्कार अनुसन्धान गरेर केही चिजहरू बनायो, जसुकै बनाओस्, त्यो मन्त्रालयको कर्मचारीले त्यो केही गर्नु सक्दैन। हेर्नुहोस्, यो अहिले यो जुन के अरे यात्री मोटरसाइकलले गएको 1-1.5 वर्षसम्म किन अनुमति पाएन भन्दाखेरि कानुन थिएन, कानुन थिएन। र त्यो कानुन बनाउनुको लागि सांसदहरूले कुनै परे उनीहरूले दिएन, अनुमति दिएन। त्यस कारणले यो यस्तो किसिमको यो कसैले अनुसन्धान गरेर बनाएको चिजलाई चाहिँ प्रवर्धन गरेर बजारीकरण गर्ने, व्यवसायीकरण गर्ने, उनीहरूलाई उद्यमी बनाउने किसिमको एउटा सहज कानुन बनाउनु पर्छ। दुःख नदिने कानुन। फेरि दुःख दिने कानुन बनाउनु त एकदम जानेको छ हाम्रो सांसदहरूले पनि। अब त्यसमा सन्धान गर्नेहरूलाई चाहिँ अब हुर्काउने भनेको चाहिँ हामीले छोराछोरी पाएर एकदमै छोराछोरीलाई हुर्काए जस्तै हो। जसरी हामीले छोराछोरी पाउँछौँ, छोराछोरीलाई चाहिँ एकदमै पालन पोषण गरेर होइन दुःख नपाओस् भनेर हुर्काउँछौँ र त्यसरी नै हुर्काउनु पर्छ यो अनुसन्धान गर्ने प्रतिभा भएको मान्छेहरूलाई। यो कर्मचारीले चाहिँ दुःख दिएर हुर्काउन थाल्यो भने कोही पनि यो के अरे अनुसन्धान गर्ने मान्छेहरू बस्दैन, काम गर्दैन। त्यस कारणले यो अनुसन्धान आविष्कार र नवप्रवर्तनको कामलाई हेर्नको लागि अथवा त्यसलाई सञ्चालन गर्नको लागि एउटा विभाग चाहियो, सरकारी एउटा निकाय चाहियो। यो निकाय नभएको हुनाले अहिले के भइरहेको छ भन्दाखेरि कसैले केही गर्न पर्यो भनेदेखि कहाँ जाने, कुन मन्त्रालयमा जाने, एउटा मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ। त्यही भएदेखि उनीहरू त त्यहाँ गएर उनीहरूको कुराहरू राख्थे नि। यो सबै कुरा त मैले गर्न सक्दैन। त्यस कारणले विभाग चाहियो भन्ने कारण यो हो। र विभाग एउटा मात्र, यो मात्रै विभाग मागेको होइन, यस्ता विभागहरू सरकारले अरू बनाएको छ। कृषिको लागि कृषि विभाग भन्ने बनाएको छ, शिक्षाको लागि शिक्षा विभाग बनाएको छ, स्वास्थ्य विभाग बनाएको छ, अनि उद्योग विभाग बनाएको छ। अरू मन्त्रालयमा चाहिँ विभिन्न त्यो काम सञ्चालन गर्नुको लागि विभाग बनाउन मिल्ने, तर मात्रै गर्न सक्ने होइन। सारा अब कतिजना छ यो विधायिकाहरू, कतिजना हुन्छ? 275 जना, 275 जनाले त्यहाँ लाग्नु पर्यो। किनभने भोलि गएर यसलाई पास गर्नुको लागि त भोटिङ गरेर पनि त पास गर्नुपर्ने हुन्छ। भोटिङ गरेर पास गर्नु पर्दाखेरि विधायक पास गर्दाखेरि त 275 जना त चाहियो। 275 जनाले बसेर बनाउने भनेको होइन। त्यसको लागि चाहिँ होला, त्यसको समितिहरू होला।
समितिहरूले बनाउँछ, तर भोलि 275 जना विधायकहरूले गर्नुपर्छ। र यो आन्दोलन चाहिँ अहिले सुतिरहेको विधायकहरूलाई, सांसदहरूलाई झकझगाउनको लागि, झकझकेनन् भनेदेखि उचालेर चाहिँ भलिबल खेल्नको लागि चाहिँ यो आन्दोलन गरिएको हो। हेर्नुहोस्, उनीहरू सुतिराख्नु पाउँदैन। भाषण गर्नको लागि कुनै ठाउँमा गएर उद्घाटन गर्नको लागि होइन, त्यहाँ चाहिँ आफ्नो फुलमाला लगाउनुको लागि चाहिँ सांसदहरूलाई प्रशस्त फुर्सद हुने, तर देशको अर्थतन्त्र विकासको लागि नभई नहुने काम गर्नको लागि चाहिँ समय छैन भनेर टाल्ने यो सांसदहरूको एकदमै यो ऊ छ, यो चाहिँ बानी छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। नेपालमा कसैले केही कुराहरू गर्यो, त्यसको प्याटेन्ट लिनु पर्यो भने एउटा प्याटेन्ट लिनुको लागि त्यहाँ दर्ता गर्नुपर्छ। नेपालमा प्याटेन्ट अफिस भनेर उद्योग मन्त्रालयमा एउटा कोठा छ। संसदमा गएको 5 वर्ष भयो, संसदमा गएको विधेयक 5 वर्षसम्म पनि त्यो विधायकहरू भत्ता खाने बस्ने अनि त्यो एउटा नभई नहुने चाहिँ एउटा विधेयकलाई पास गर्नलाई आलटाल गर्ने, यस्तो विधायकहरूले चाहिँ काम गर्दैन। त्यस कारणले यो जुन छ, अब त्यस कारणले यो जुन आन्दोलन छ, यो चाहिँ यो सबैले यो खास गरी कानुन बनाउनुको लागि यो आन्दोलन, किनभने कानुन बनेन भने कुनै चिज पनि सिस्टमेटिक तरिकाले सहज तरिकाले बढ्दैन अनि त्यसबाट विभिन्न किसिमको समस्याहरू आउँछ। यो कुरालाई मैले अब हाम्रो रवि लामिछाने भाइलाई पनि एउटा विधायक भएको नाताले, सांसद भएको नाताले सुनाएँ। बिहान पनि अरू राष्ट्रिय प्रजातन्त्र पार्टीकोलाई यही सुनाएँ। अब अरू को को आउँछन् तिनीहरूलाई पनि सुनाउने यही हो है, यही सुनाउने हो। अनि यहाँबाट यसो भन्दा भन्दै पनि यस्तो यो के अरे यस्तो किसिमको कुरालाई प्राथमिकता दिएर यो विधेयक बनाउने, के अरे यो कानुन बनाउने कुरालाई प्राथमिकता दिएर अगाडि बढेनन् भने अहिले चाहिँ यो माइतीघर मण्डलाको यहाँ बसिएको छ, भोलि चाहिँ वही कहाँ हो त्यो सांसद भवन हो कि के भवन भन्छ, त्यहाँ गएर चाहिँ त्यहाँ बसिनेछ। यो